ललितपुरको फुलचोकीमा हिउँ हेरेर फर्किने क्रममा 7 दिनअघि हराएका 17 वर्षीय किशोर जोन तामाङ अर्धचेत अवस्थामा भेटिएका छन्। रेस्क्यु 3 साउथ एसियाको टोलीले बुधबार अपराह्न 4:30 बजे तामाङलाई घना जङ्गलभित्र भेटेको हो। उनको उद्धार गरेर ललितपुरको बीएनबी अस्पतालमा उपचारका लागि भर्ना गरिएको छ। ललितपुरको थासीखेल स्थित अजय शिशु सदनमा अध्ययनरत उनी गत बिहिबार फुलचोकीमा हिउँ हेरेर फर्किँदा हराएका थिए। लगातार खोजी कार्य गरेर जोन फेला परेपछि उनका परिवार तथा आफन्त अत्यन्तै हर्षित भएका छन्। विद्यालयका प्रिन्सिपलसहित 5 र 6 कक्षाका 11 विद्यार्थी हिउँ हेर्न फुलचोकी गएका थिए। कक्षा 6बाट फुलचोकी जानेमा तामाङ एक्ला थिए। प्रिन्सिपलको लापरवाहीले यस्तो घटना भएको अभिभावकले आरोप लगाएपछि प्रहरीले विद्यालयका प्रिन्सिपल दुर्गाबहादुर ओलीलाई समेत नियन्त्रणमा लिएको थियो।